Algorithm and flow chart. यहाँभन्दा अगाडिमा हामीले ल्याङ्ग्वेजको बेसिक कुराहरू हेऱ्यौँ, जस्तै हाई लेभल ल्याङ्ग्वेज भनेको के हो, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको के हो, त्यसपछि मेसिन लेभल ल्याङ्ग्वेज भनेको के हो, हाई लेभल ल्याङ्ग्वेजहरूलाई कन्भर्ट गर्दाखेरि चाहिने त्यसपछि कम्पाइलर र इन्टरप्रेटर भनेको के हो, हैन। कम्पाइलरले सबै एकैचोटि कम्पाइल गर्छ, इन्टरप्रेटरले लाइन बाई लाइन कम्पाइल गर्छ। त्यसपछि हामीले अर्को हेऱ्यौँ, अनि त्यसपछि कुनै पनि एसेम्ब्ली लेभल ल्याङ्ग्वेज छ भने एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभलमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले एसेम्ब्लर चाहिन्छ, हामीले त्यो कुराहरू हेऱ्यौँ। भने आज हामी प्रोग्रामिङ सुरु गर्नुभन्दा अगाडिको बेसिक टर्महरू हेऱ्यौँ, algorithm and flow chart. Algorithm भनेको चाहिँ स्टेप बाई स्टेप प्रोसिड्युर हो, हैन। कुनै चिज गर्नुभन्दा अगाडि हामीले पहिला स्टेपहरू नोट डाउन गर्छौँ, त्यसलाई चाहिँ हामीले अल्गोरिदम भनेर भन्छौँ। जस्तै हामीले चिया पकाउनु पर्यो भने पहिला के गर्न सक्छौँ, हामीले पहिला पानी हाल्छौँ होला, त्यसपछि ग्यास अन गर्छौँ होला, चिनी हाल्छौँ होला, चियापत्ती हाल्छौँ होला आदि इत्यादि। त्यसको लागि चिनी र चियापत्ती भनेको हाम्रो लागि इनपुट भयो, चिया जुन उम्लेर आउँछ त्यो हामीलाई आउटपुट भयो, हैन। यसरी चाहिँ हामीले बनायो भने त्यो भनेको चाहिँ एउटा अल्गोरिदम हो। कुनै पनि प्रोग्राम लेख्नुभन्दा अगाडि हामीले के गर्छौँ त, एउटा स्टेपहरू हामीले फलो गर्छौँ। त्यो स्टेपहरू भनेको मतलब चाहिँ हामीले कुन कुन स्टेपमा जान्छौँ, अनि त्यसपछि त्यही स्टेप अनुसारले प्रोग्रामिङ गर्छौँ। अनि फ्लो चार्ट भनेको चाहिँ त्यसलाई अलिकति देखाउनको लागि, राम्रो देखाउनको लागि एउटा भिजुअल डायग्राम हो। हामीले भिजुअल वेमा रिप्रेजेन्ट गर्छौँ। अल्गोरिदममा चाहिँ लाइन बाई लाइन लेख्छौँ, स्टेप बाई स्टेप लेख्छौँ, तर फ्लो चार्ट भनेको चाहिँ बुझ्नलाई सजिलो होस् भन्नको लागि हामीले डिफ्रेन्ट डायग्रामहरू चाहिँ युज गर्छौँ। जस्तै ओभल सेप युज गर्छौँ, हैन, त्यसपछि प्यारलल सेपहरू युज गर्छौँ, अथवा के अरे रेक्ट्याङ्गल बक्सहरू युज गर्छौँ। त्यसरी चाहिँ हामीले एउटा फ्लो चार्टहरू बनाउँछौँ। नर्मल्ली फ्लो चार्टमा बढी युज हुने भनेको एउटा लाइन फ्लो। यो लाइन फ्लोहरू चाहिँ कहाँदेखि कहाँसम्म गइरहेछ, पहिलो स्टेपदेखि दोस्रो स्टेपसम्म गइरहेछ, अथवा माथि फेरि घुमेर फेरि माथि नै गइरहेछ कि, त्यस्तो कुराहरूलाई चाहिँ हामीले युज गर्छौँ। त्यसलाई चाहिँ हामीले फ्लो चार्ट भनेर भन्छौँ। अनि अर्को टाइपको हुन्छ हाम्रो स्टप र स्टार्ट गर्नको लागि। स्टप र स्टार्ट गर्नको लागि हामीले के गर्छौँ, एउटा ओभल जस्तो सेप युज गर्छौँ, हैन। सिधा लाइन हुन्छ अनि साइड साइडमा चाहिँ बाङ्गो गरेको एउटा ओभल सेप जस्तो हामीले रिप्रेजेन्ट गर्छौँ। यसले चाहिँ के गर्छ भने स्टार्ट हुँदैछ अथवा स्टप भइरहेछ भन्ने कुराहरू प्रोसेसहरू देखाउँछ। अलिकति बाङ्गो टाइपको लाइनहरू छ, त्यो प्यारलल टाइपको, यसमा हेऱ्यो भने हाम्रो प्यारलल लाइनहरू छ, यहाँ पनि प्यारलल छ, यता पनि प्यारलल छ। यस्तो प्यारलल टाइपको, प्यारलोग्राम टाइपको भयो भने चाहिँ यसको मतलब के हो त, कुनै इनपुट दिँदैछौँ अथवा कुनै आउटपुट दिँदैछौँ भन्ने कुराहरूमा चाहिँ हामीले युज गर्छौँ। प्रोसेसिङ गर्नलाई सिधा रेक्ट्याङ्गुलर बक्स जस्तो युज गर्छौँ हामीले, सिधा एउटा बक्सहरू युज गर्छौँ, यस्तो टाइपको स्क्वायर टाइपको बक्सहरू युज गर्छौँ। सरी, यो अलि स्क्वायर भएन, स्क्वायर टाइपको बक्सहरू युज गर्छौँ। डिसिजन गर्नको लागि चाहिँ यसरी हामीले एउटा रेक्ट्याङ्गल जस्तो चाहिँ हामीले युज गर्छौँ। यो चाहिँ हामीले के गर्छौँ त, एउटा डिसिजनहरू गर्नलाई यस नो, हैन, if A is greater than B अथवा इफवाला कन्डिसन जुन हुन्छ यसको लागि चाहिँ हामीले यो साइनहरू युज गर्छौँ। तर यस्तो साइनहरू युज गरेर बनाएकोलाई चाहिँ हामीले भन्छौँ फ्लो चार्ट। यसमा जस्तै एउटा इक्जाम्पल हेरौँ, मलाई दुईटा नम्बर जोड्नु छ, हैन, दुईटा नम्बर जोड्नु छ, दुईटा नम्बर जोडेर चाहिँ हामीलाई के अरे आउटपुट निकाल्नु छ भने सबैभन्दा पहिलो कुरो अल्गोरिदममा के हुन्छ त, स्टेप बाई स्टेपमा पहिला हामी स्टार्ट गर्छौँ। स्टार्ट गरेपछि अनि ए र बी दुईटा नम्बर जुन नम्बर जोड्ने हो ए र बी चाहिँ हामी रिड गर्छौँ। भनेको मतलब युजरबाट ए र बी लिन्छौँ। जस्तै युजरले ए को भ्यालु चाहिँ 20 हाल्यो अनि अर्को बीको भ्यालु 30 हाल्यो भने अब दुईटा भ्यालु ए र बी हामी लिन्छौँ। अनि त्यसपछि के गर्छौँ, यो दुईटालाई जोड्छौँ। दुईटालाई जोडेपछि आउटपुट चाहिँ ल हामीले सीमा भनेर ल राख्यौँ। भनेपछि सीमा हाम्रो आउटपुट कति आयो त, 50 भनेर आयो। यसरी आउटपुट हामीले 50 भनेर बनायौँ। अब यो हाम्रो आउटपुट आइसकेपछि यो आउटपुटलाई डिस्प्ले गर्छौँ, हामीले यसलाई डिस्प्ले गर्छौँ। भनेपछि सीको एन्सर 50 भनेर आयो, सम भनेर 50 भनेर आयो। त्यसपछि स्टप गर्छौँ। यसरी स्टेप स्टेपहरू फलो गर्ने छ भने त्यसलाई हामीले अल्गोरिदम भनेर भन्छौँ। एक लाइन एक लाइन एक लाइन गरेर फलो गर्छौँ। अब यही चिजलाई हामीले फ्लो चार्टमा गर्नु पऱ्यो भने स्टार्टलाई हामीले यो खाले साइन युज गर्छौँ, हैन। हामीले सिधा पहिला सिधा बनाउने, त्यसपछि यता साइड साइडबाट बाङ्गो बनाउने, यसरी ओभल टाइपको। अब रिड गर्नलाई कुनै पनि इनपुट लिनु छ भने यस्तो टाइपको प्यारलल टाइपको युज गर्छौँ। यसलाई हामीले के अरे साइड साइडमा चाहिँ प्यारलल भएको, हैन, रिड ए एन्ड बी। अनि कुनै प्रोसेसिङहरू गर्नु पर्यो, जस्तै सी त्यस्तो खाले गर्नु पर्यो भने C equal A plus B, यसमा चाहिँ हामीले रेक्ट्याङ्गल युज गर्छौँ। यो सिधावाला लाइनको यस्तो रेक्ट्याङ्गल, हैन, यसले चाहिँ प्रोसेसिङ गरिरहेछ भन्ने कुरा देखाउँछौँ। फेरि आउटपुट डिस्प्ले गर्नु पर्यो, आउटपुट डिस्प्ले गर्दाखेरि पनि फेरि हामीले के गर्यौँ, यसरी प्यारलल चाहिँ हामीले युज गर्यौँ। यो चाहिँ हाम्रो आउटपुट डिस्प्ले गर्नको लागि हो। र स्टप गर्नको लागि फेरि स्टार्टमा जसरी गरेको छ त्यसरी नै स्टप गऱ्यौँ। भनेपछि यसरी सिम्पल सिम्पल इन्फर्मेसनहरू जुन छ त्यो देखाउन सक्छौँ। अब यो चिज देखाउनलाई पहिला अल्गोरिदम लेख्छौँ, अल्गोरिदम अनुसारको हामीले फ्लो चार्ट लेख्छौँ। अनि बल्ल यही अल्गोरिदमको आधारमा अथवा फ्लो चार्टको आधारमा बल्ल हामीले प्रोग्राम लेख्छौँ। यो प्रोग्राममा चाहिँ म अहिले आउँदिनँ, प्रोग्राममा चाहिँ हामी पछि अर्को लेक्चरबाट हामी एक एक गरेर सुरु गर्छौँ। तर अहिलेलाई चाहिँ के मात्रै बुझौँ भने हामीले यसको मिनिङ भनेको चाहिँ के हो त, तिनवटा भेरिएबल लियौँ, ए र बी इनपुटको लागि, सी भन्ने आउटपुटको लागि लियौँ। हामीले ए को भ्यालु लियौँ, बी को भ्यालु लियौँ, अनि C equal to A plus B गऱ्यौँ, अनि सी को भ्यालुलाई लगेर डिस्प्ले गऱ्यौँ भन्न खोजेको है। यसरी चाहिँ हामीले देखाएको। म यो प्रोग्राममा पछि म डिटेलमा आउँछु। अहिलेलाई चाहिँ मेरो फोकस भनेको अल्गोरिदम र फ्लो चार्टमा मात्रै हामीले फोकस गरिरहेछौँ। यो भयो हाम्रो सिम्पल टाइपको। जस्तै हामीलाई कुनै कन्डिसनहरू चाहियो, कन्डिसनहरू निकाल्नु पर्यो भने चाहिँ हाम्रो फ्लो चार्ट अलिकति फरक हुन्छ। त्यसको लागि हामीले रेक्ट्याङ्गुलर बक्सहरू युज गर्छौँ, कन्डिसनवाला बक्सहरू युज गर्छौँ। जस्तै हामीलाई दुईवटा नम्बर छ, दुईवटा नम्बरमा कुन चाहिँ ग्रेटर छ भनेर चेक गर्नु पर्यो। जस्तै मैले 20 र 30 गरेँ भने यो 20 र 30मा कुन ग्रेटर छ, यो 30 ग्रेटर छ भनेर पत्ता लगाउनलाई पहिला त हामी चेक गर्छौँ, यदि 20 30 भन्दा ग्रेटर छ कि छैन भनेर चेक गर्छौँ। यदि छ भने 20 is the greatest, होइन भने 30 is the greatest होइन, अथवा 30 is large भने यसरी हामीले चेक गर्छौँ। यो भनेको हाम्रो if condition. If कन्डिसनलाई चाहिँ हामीले यस्तो तरिकाको फ्लो चार्टहरू युज गर्छौँ। फर्स्टमा के गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो, ए र बी दुईटा रिड गर्नु पर्यो, ए बी भन्दा ठुलो छ कि छैन चेक गर्नु पर्यो। यदि ए बी भन्दा ठुलो छ भने ए नै लार्ज भयो, होइन ए बी भन्दा ठुलो छैन भने त्यसको मतलब के हो त, बी is large होइन। यसरी चाहिँ हामीले बनाउनु पर्यो। यो भनेको हाम्रो लागि अल्गोरिदम भयो। अब फ्लो चार्ट बनाउँदा के गर्छौँ, स्टार्ट गर्छौँ, रिड गर्छौँ होइन, प्यारलली बनाउँछौँ रिड। अब यो चिज चाहिँ नयाँ कन्डिसन, यो कन्डिसन होइन, is A is greater than B भनेर एउटा कन्डिसन हामीले सोध्यौँ। यदि ठिक छ, ट्रु छ भने चाहिँ ए is large होइन, होइन भने चाहिँ बी is large भनेपछि यसरी हामीले दुईतिरको लाइनको कन्डिसन बनाउँछौँ अनि आएपछि हामीले स्टप गरेर गर्छौँ। यही चिजलाई हामीले लजिकमा पनि लेखेको, ए र बी हामीले लियौँ, रिड गऱ्यौँ, त्यसपछि हामीले ए र बीलाई डिक्लेयर गऱ्यौँ, ए र बीलाई रिड गऱ्यौँ, कन्डिसन के राख्यौँ, ए ग्रेटर देन बी छ कि छैन भन्यौँ, ए ग्रेटर देन बी छ भने ए is large, होइन भने बी is large. यसरी हामीले प्रिन्ट गऱ्यौँ। This is the algorithm and flow chart. यसमा चाहिँ हामीले कन्डिसन सहितको वाला गऱ्यौँ। अर्को टाइपको हुन्छ लुपवाला। लुप भनेको एउटै चिज कन्टिन्युसली घुमिरहनेलाई हामीले लुप भन्छौँ। त्यस्तो लुप खाले हामीले फ्लो चार्टहरू गर्नु पर्यो भने चाहिँ सबैभन्दा पहिलो कुरो यसरी कन्डिसन एउटाबाट माथिसम्म जान्छ। जस्तै अहिले हामीले यहाँ के गर्न खोजिरहेको छौँ त, फर्स्टको पाँचवटा नम्बरहरू होइन, पाँचवटा नम्बर 1 देखि 5 सम्म हामीले प्रिन्ट गर्न खोजिरहेको छौँ। हाम्रो एन्सर 1 प्रिन्ट हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5, यसरी प्रिन्ट गर्न खोजिरहेको छौँ। यो प्रिन्ट गर्नको लागि हामीले प्रत्येकचोटि प्रिन्ट 1 प्रिन्ट 2 भनेर लेख्नुको सट्टा हामीले के गर्छौँ त, एउटा लुपमा लगाउँछौँ, त्यही भएर सबैभन्दा पहिलो कुरो लुपको भ्यालु इनिसियल भ्यालु 0 छ, सम गरिसकेपछि भ्यालु पनि 0 छ। अनि प्रत्येकचोटि हामीले के गर्छौँ, त्यो बढाउँदै बढाउँदै जान्छौँ। कहाँसम्म बढाउँछौँ त, जबसम्म 5 सम्म पुग्दैन है। भनेपछि हामीसित यसमा तिनवटा कुराहरू हुनुपर्छ। एउटा इनिसियल भ्यालु हुनुपर्छ, इनिसियल कति राख्ने, इनिसियल 0 राख्यौँ। दोस्रो भनेको हाम्रो कन्डिसन राख्नुपर्ने हुन्छ, 5 भन्दा माथि जानु भएन भनेर कन्डिसन राख्नु पर्यो। अर्को चाहिँ के राख्नु पर्यो, त्यसलाई प्रत्येकलाई कति कतिले बढाउने हो, अहिले हामी एक एकले बढाइरहेछौँ, त्यो इन्क्रिमेन्टको कुराहरू हामीले यसमा राख्नु पर्यो। त्यही भएर पहिला इनिसियलाइजेसनको काम गऱ्यौँ, इन्क्रिमेन्टको काम गऱ्यौँ, अनि इन्क्रिमेन्ट गरेपछि प्रत्येकचोटि जोड्यौँ। कहाँसम्म जोड्यौँ त, जबसम्म काउन्टको भ्यालु 5 हुँदैन तबसम्म हामीले जोड्यौँ। यस्तो खालेलाई हामीले अल्गोरिदम भनेर लेख्यौँ। अब यसलाई फ्लो चार्ट बनाउँदा के गरौँ त, स्टार्ट भइहाल्यो। स्टार्टमा काउन्ट र समको भ्यालु इनिसियल भ्यालु डिक्लेयर गऱ्यौँ। काउन्टको भ्यालु हामीले के गर्यौँ, एकले बढायौँ, अनि त्यसपछि त्यसमा सममा जोड्दै जोड्दै गयौँ। यदि 5 भन्दा बढी छ कि छैन चेक गऱ्यौँ। 5 भन्दा बढी छ भने चाहिँ, 5 भन्दा कम छ भने चाहिँ हामीले के गर्यौँ, फेरि माथि लुपमा ल, यसलाई हामी लुप भन्छौँ। फेरि माथि गयो, माथि गयो, फेरि एकले बढायो, चेक गर्यो, अनि जब 5 पुग्छ त्यसपछि चाहिँ हामीले त्यो सम 1 + 2 + 3 + 4 + 5 को जुन सम आउँछ त्यो समलाई हामीले डिस्प्ले गर्छौँ र स्टप गर्छौँ। यसलाई चाहिँ हामीले लुप भनेर प्रोग्राममा गर्दाखेरि चाहिँ लुप गर्छौँ, डिफ्रेन्ट लुपहरू युज गर्छौँ, फर लुप युज गर्छौँ, वाइल लुप युज गर्छौँ, do while loop use गर्छौँ। यी चाहिँ हामी पछि कुराहरू हेर्छौँ। त्यही भएर हामीले गरेको सिम्पल टाइपको जस्तै स्टेप बाई स्टेप भयो भने that is algorithm, होइन हामीले त्यसलाई डायग्राम वाइज हामीले रिप्रेजेन्ट गर्न खोज्यो भने that is a flow chart. तर अल्गोरिदमको एडभान्टेज के हुने भयो भने सजिलोसित बुझ्न सकिन्छ होइन, प्लानिङ गर्न सजिलो हुन्छ किन लेखेको हुन्छ, लेखेको कुराले गर्दाखेरि चाहिँ एररहरू रिड्युस हुन्छ, हाम्रो लजिक पनि इम्प्रुभ हुन्छ, हामीले लजिक बुझ्न सजिलो हुन्छ र त्यही चिजहरू हामीले युज पनि गर्न सक्छौँ। अब फ्लो चार्टको अर्को एडभान्टेज भनेको चाहिँ मेन भनेको चाहिँ भिजुअल रिप्रेजेन्टेसन। हामीले पिक्चर हेरेरै हामीले भन्न सक्छौँ कि के चाहिँ सम्बन्धी रहेछ, कस्तो खाले गर्न खोजेको रहेछ भन्ने हुन्छ, बुझ्न सजिलो हुन्छ, मिस्टेक पत्ता लगाउन सजिलो हुन्छ, डकुमेन्टेसनहरूमा युज हुन्छ है। यसरी चाहिँ हामीले फ्लो चार्टहरूलाई युज गर्छौँ। These are some of the questions होइन, फिल इन the blanks र मल्टिपल चोइस क्वेसन।
यसको सोलुसनहरू चाहिँ मलाई कमेन्टमा हालिदिनु होला। जस्तै स्टेप बाई स्टेप प्रोसिड्युर भयो भने त्यसलाई के भन्छ हैन, फ्लो चार्टमा कस्तो खाले सिम्बोलले चाहिँ डिसिजन पोइन्ट को लागि युज गर्छ, डिसिजन पोइन्टहरू देखाउनलाई कुन चाहिँ सिम्बोल युज हुन्छ, कुन चाहिँ सिम्बोल फ्लो चार्टमा युज हुन्छ जसले चाहिँ स्टार्ट र इन्डको प्रोग्राम देखाउँछ हैन, त्यो कुराहरू हेर्नु पर्यो। अनि यसमा के भनेको छ, अब एउटा गुड अल्गोरिदम हुनलाई के के हुनुपर्छ त, फाइनाइटनेस हुनुपर्ने हो कि एम्बिग्युटी हो कि इनपुट हो कि आउटपुट हो, यी चिजहरूमध्ये कुन चाहिँ हुँदैन त हैन, गुड अल्गोरिदममा, राम्रो अल्गोरिदममा यी मध्ये कुन चाहिँ चिज हुँदैन त, त्यो कुराहरू छ हैन। त्यसै प्यारालोग्रामले के रिप्रेजेन्ट गर्छ, प्यारालोग्राम भनेको यस्तो टाइपको है, यस्तो यस्तो प्यारल, दुईतिर प्यारल प्यारल भएको लाइन, त्यसले के इनपुट गर्छ, डिसिजन हो कि प्रोसेस हो कि इनपुट आउटपुट हो कि स्टार्ट स्टप हो, त्यो कुराहरू छ। कुन चाहिँ खाले सिम्बलले चाहिँ हाम्रो प्रोसेसिङ अथवा कम्प्युटेसनको लागि युज गर्छ हैन। जस्तै मैले सी इक्वल टु सी अहिलेको केसमा C equal to A plus B भन्ने थियो, त्यो C equal to A plus B भन्नेको लागि कस्तो युज हुन्छ, ओभल हुन्छ कि हैन, ओभल भनेको यस्तो टाइपको ओभल हुन्छ कि रेक्ट्याङ्गल हुन्छ कि यस्तो टाइपको रेक्ट्याङ्गल हुन्छ कि डायमन्ड भनेको यस्तो खाले डायमन्डवाला हुन्छ कि हैन, प्यारलोग्राम हुन्छ कि यस्तो टाइपको प्यारलल, कुन चाहिँ हुन्छ, त्यो कुराहरू चाहिँ मलाई कमेन्ट बक्समा लेखिदिनु होला।